प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले अवरुद्ध भएका सडक सञ्जालहरू यातायातका साधन चल्न सक्ने गरी मर्मत गर्न, हवाई भाडा बढ्न नदिन, खाद्यान्नको मूल्यवृद्धि हुन नदिन सरकारको ध्यानाकर्षण गराएको समितिका सभापति रामहरि खतिवड़ाले जानकारी दिए। अलपत्र परेका यात्रुहरूको तत्काल उद्धार गरी गन्तव्यमा पुर्याउनका लागि र थप धनजनको क्षति हुन नदिन सबै तयारी गर्न पनि बैठकले सरकारलाई निर्देशन दिएको उनले बताए।
हवाई भाडा नबढाउन, सडक यातायात सुचारू गर्नका लागि भएका बाटाहरू तत्काल यातायातका साधन चल्ने गरी मर्मत सम्भार गर्न, सडकका पहुँच नपुगेका जिल्लाहरूमा हवाई यातायातको व्यवस्थापन गर्न, खाद्यान्न, तरकारी, फलफुल आदि सम्पूर्णको मूल्य बढ्न नदिन र पीडितहरूको लागि राहतको छिटोभन्दा छिटो व्यवस्था गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँछौँ र त्यो गर्न सरकारलाई निर्देशन दिन्छौँ। विभिन्न बाटामा अलपत्र परेका यात्रीहरूलाई तुरुन्तै उद्धार गरी गन्तव्यमा पुर्याउन पहल गर्न र थप जनधनको क्षति हुन नदिनका लागि आवश्यक सबै तयारी गर्न नेपाल सरकारलाई निर्देशन दिने।
बैठकमा गृहमन्त्री रमेश लेखकले सबै मिलेर विपदको चुनौतीको सामना गर्दै नागरिकको सहज जीवनयापनमा लाग्नुपर्ने बताए। उनले खोज, उद्धार र प्रतिकार्यका लागि तयारी गरेकै अवस्थामा प्राकृतिक प्रकोपको घटना भएकाले खोज उद्धार प्रभावकारी रूपमा भएको दावी गरे। गृहमन्त्री लेखकले प्रभावितलाई अस्थायी आवास बनाउन रकम दिने निर्णय भए अनुसार 3 दिनभित्र पहिलो किस्ता उपलब्ध गराउने बताए। त्यस्तै घटनामा मृत्यु र बेपत्ता भएका नागरिकको परिवारलाई राहत दिने जानकारी दिए।
त्यो बेपत्ता भएको 10 दिनसम्म यदि फेला परेन भने उसको परिवारलाई पनि 2 लाख रुपियाँ राहत दिने भन्ने निर्णय गरेको थियो मृतक सर। बेपत्ता मात्रै भएको स्थितिमा पनि हामीले यो पनि निर्णय गर्यौँ 14 गतेका दिनमा प्राधिकरणको कार्यकारिणीको बैठकबाट मृतकको परिवारलाई 2 लाख रुपियाँ राहत दिने र बेपत्ता भएको मानिसलाई पनि यो मन्त्री परिषदले गरेको निर्णय अनुसार भनेको 10 दिनसम्म पनि पत्ता लागेन भने 2 लाख रुपियाँ परिवारलाई राहत दिने भनेर हामीले निर्णय गर्यौँ। यसरी नै हामीसँग अस्थायी आवास पुनर्निर्माण अनुदान मापदण्ड छ कार्यविधि, र यसले चाहिँ त्यो के भनेपछि कुनै घर यदि पूर्ण रूपले क्षतिग्रस्त भएको छ भने अस्थायी आवास बनाउनका लागि रकम दिने व्यवस्था छ र त्यो अस्थायी आवास बनाउनका लागि हामीले के भनेका छौँ भने स्थानीय तहले यसको व्यवस्था के छ भने स्थानीय विपद व्यवस्थापनले स्थानीय तहले लाभग्राहीको पहिचान गरिदिनुपर्छ।
बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपका कारण क्षतिग्रस्त भएका भौतिक संरचनाको छिटोभन्दा छिटो निर्माण गर्न सरकारको ध्यान केन्द्रित रहेको गृहमन्त्री लेखकले बताए।